आज हामी आँखाको बारेमा अध्ययन गर्नेछौँ। हामीले आँखाको जुन बाहिरी भाग देखेका हुन्छौँ, वास्तवमा त्यो आँखाको सानो अंश मात्र हो। आँखा आई सकेटभित्र रहेको हुन्छ र यो पुरै भाग जसलाई हामीले आई बल भन्छौँ, यो निकै ठुलो नै हुने गर्छ। यो आँखालाई भित्रबाट हेर्नको लागि हामीले यसलाई काट्नुपर्ने हुन्छ र यहाँ हामीले देख्न सक्छौँ यो आँखाको क्रस सेक्सन हो। अब आँखाको भित्र के हुन्छ त त्यसलाई हेरौँ। सर्वप्रथम आँखाको तीनवटा तह हुन्छ, लेयर्सहरू हुने गर्छ। सबैभन्दा बाहिरी यो सेतो र चाम्रो भाग हुने गर्छ जसलाई हामीले स्क्लेरा भन्ने गर्छौँ। यसले आँखालाई सुरक्षित राख्ने गर्छ। त्यसै गरी मध्य भाग बीचमा यो एउटा गाढा रङको तह हुन्छ जसलाई हामीले कोरोइड भन्ने गर्छौँ र कोरोइडले प्रकाशलाई परावर्तन हुन दिँदैन र मल्टिपल इमेज बन्नबाट रोक्छ। साथै यसमा रक्तनलीहरू हुने हुँदा यसले आँखालाई पौष्टिक तत्त्वहरू प्रदान गर्ने काम पनि गर्छ। त्यसै तेस्रो तह रेटिना, जसमा लाइट सेन्सिटिभ कोषहरू, प्रकाश संवेदनशील कोषहरू हुन्छन्। यहाँ दुई प्रकारको कोष पाइन्छ, रड कोष र कोन कोष। रड कोषले अँध्यारोमा देख्न सघाउँछ भने कोन कोषले रङहरू छुट्याउन मद्दत गर्छ। अब विशिष्ट भागहरू पनि हेरौँ। आँखाको सबैभन्दा बाहिर एउटा उठेको भाग हुन्छ जसलाई हामीले कर्निया भन्छौँ। यो कर्निया ट्रान्सप्यारेन्ट अर्थात् पारदर्शक हुन्छ र यसबाट मात्र प्रकाश भित्र छिर्न सक्छ। त्यसपछि यो दोस्रो तह, यसभन्दा भित्रपट्टि अर्को तह हुन्छ जसलाई हामीले आइरिस भन्छौँ। यो एउटा मांसपेशी हो। त्यसपछि यो दोस्रो तह, यसभन्दा भित्रपट्टि अर्को तह हुन्छ जसलाई हामीले आइरिस भन्छौँ। यो एउटा मांसपेशी हो जुन तन्किन र खुम्चिन सक्छ भने यसको बीचमा एउटा प्वाल रहेको हुन्छ र यही प्वालबाट प्रकाश भित्र छिर्न सक्छ। यसलाई हामीले नानी, आँखाको नानी भनेर बुझ्ने गर्छौँ। प्रकाश धेरै भएको अवस्थामा यसले प्रकाशलाई कम गर्न आइरिस मांसपेशी तन्किन्छ र आँखाको नानी साँघुरो हुन्छ र कम मात्र लाइट प्रकाश भित्र छिर्न सक्छ भने प्रकाश कम भएको अवस्थामा वस्तुहरू सहजै देख्नको लागि पर्याप्त मात्रामा प्रकाश छिरोस् भन्ने उद्देश्यले आइरिस खुम्चिन्छ र आँखाको नानी ठुलो हुन गई पर्याप्त मात्रामा प्रकाश छिर्छ र हामीले देख्न सक्छौँ। त्यसै गरी आँखाको अर्को भाग रहेको हुन्छ जुन निकै इम्पोर्टेन्ट छ, लेन्स। यो क्रिस्टलाइन पदार्थहरूबाट बनेको हुन्छ र यो तन्कन र खुम्चन सक्ने अर्थात् यसको फोकल लेन्थ बदलिन सक्छ र यसबाट प्रकाश आवर्तन भई रेटिनामा फोकस हुन्छ भने रेटिनामा पनि एउटा विशेष भाग रहेको हुन्छ जसलाई फोभिया सेन्ट्रालिस भनिन्छ र यहाँ नै सबैभन्दा सार्पेस्ट इमेज भन्छ अथवा स्पष्ट आकृति यो भागमा बन्न सक्छ। अनि यहाँ बनेको आकृति यहाँ प्रकाश पर्दा बित्तिकै यो आकृतिको इम्पल्स अप्टिक नर्भ हुँदै मस्तिष्कमा पुर्याइन्छ। यसरी हाम्रो आँखाले हामीलाई कुनै पनि वस्तु देख्न सक्ने बनाउँछ।